नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। कृपया च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले यहाँहरूलाई पछि आउने भिडियोहरूको बारेमा नोटिफाइड गराउनेछ। बेरोजगारी आफ्नो ज्ञान, सीप र श्रमको प्रयोग गरेर क्षमता अनुसारको काम गरी आय आर्जन गर्नुलाई रोजगारी भनिन्छ भने आफू योग्य हुँदाहुँदै पनि आफ्नो क्षमता र योग्यता अनुसारको काम गर्ने अवसर नपाएर त्यसै बस्नुलाई बेरोजगारी भनिन्छ। बेरोजगारी एउटा सामाजिक आर्थिक समस्या हो र यसले समाजमा धेरै नकारात्मक असरहरू गर्दछ। मानिस बेरोजगार भएपछि उसको कुनै आम्दानी हुँदैन र जीवन चलाउन कठिन हुन्छ। गरिबी बढ्दै जान्छ। त्यसपछि ऊ अनेक कुरा सोच्न थाल्छ र बाध्य भएर गलत काम गर्नतिर लाग्छ। चोरी, डकैती, ठगी, वेश्यावृत्ति, हत्या, हिंसा आदि जस्ता आपराधिक गतिविधिले देशमा सामाजिक विकृतिहरू बढाउँछ। यसले समाजको अवस्था खराब हुँदै जान्छ र देशको विकास हुन सक्दैन। रोजगारी हाम्रो मौलिक अधिकारहरूमध्ये एक हो। तर नेपालमा हाल बेरोजगारीको समस्या गम्भीर हुँदै गएको छ। धेरैजसो युवा पिँढीहरू कुनै इलम नपाएर यताउता भौतारिरहेको अवस्था छ। नेपालमा शिक्षा प्रणाली कमजोर भएको, जनसङ्ख्या बढ्दै गएको तर रोजगारीको सृजना नभएको, कृषि तथा घरेलु उद्योगहरू बन्द हुँदै गएको आदि बेरोजगारीका मुख्य कारणहरू हुन्। यहाँबाट रोजगारीका लागि युवा जनशक्ति विदेश जाने क्रम बढ्दो छ। बेरोजगारीले युवाहरूको भविष्यप्रति नैराश्यता पैदा गरिदिएको छ। यहाँका मानिसहरू राम्रोसँग कुरा नबुझिकन लहैलहैमा लागेर विदेश जाँदा धेरैले दुःख कष्ट खेप्ने र केहीले ज्यानै गुमाउने पनि गरेका छन्। यस्तो अवस्थामा बेरोजगारी समस्याको समाधान गरी देशभित्रै रोजगारी सिर्जना गर्ने उपायहरू खोज्नु राष्ट्र र नागरिक दुवैको दायित्व हो। त्यसको लागि नागरिकहरूले कुनै कामलाई पनि हेला नगरी सबै कामहरूलाई सम्मान गर्ने, सिपमूलक कामको तालिम लिएर रोजगारी खोज्ने, आफ्नो परिश्रम, बुद्धि र विद्यालाई उपयोग गरी स्वरोजगार बन्न प्रयत्न गर्ने आदि गर्नुपर्दछ। त्यस्तैगरी राष्ट्रले शिक्षालाई व्यावहारिक र रोजगारमूलक बनाउने, कृषि, पर्यटन तथा घरेलु उद्योगहरूको सञ्चालनमा सहयोग गर्ने, पर्यटन क्षेत्रको प्रवर्धन गरी रोजगारीको सिर्जना गर्ने, नेपालमा उपलब्ध स्रोत र साधनको सही सदुपयोग गरी उद्यमशीलता वृद्धि गर्ने आदि कामहरूमा जोड दिनुपर्दछ। देशभित्रै रोजगारी सिर्जना गर्न सकेमा बेरोजगारी समस्या समाधान गरी सबै जनता हाँसीखुसी आफ्नै देशमा जीवन बिताउन पाउँछन्। देशभित्र उत्पादन पनि वृद्धि हुन्छ र यसबाट राष्ट्रिय आम्दानी बढेर देशको आर्थिक अवस्थामा पनि सुधार हुन्छ।